कुनै पनि प्रधानमन्त्री होस्, कसैले पनि, संसद होस्, कसैले पनि संसदको 100% बहुमतले पनि हामीले आफ्नो भूमि परित्याग गर्न सक्दैनौँ। नेपालको संविधानले त्यो ग्यारेन्टी गरेको छ। टेरिटोरियल इन्टिग्रिटीको कुरा छ। अनि प्रधानमन्त्रीले यस्तो यस्तो चाहिँ राष्ट्रको अहित हुने कुरा बोल्ने र यसमा चाहिँ यो चाहिँ चाटुकारहरूले, मूर्खहरूले चाहिँ यो त बडा उहाँले महान काम गर्नुभयो, रिभर्स डिप्लोमेसी गर्नुभयो, यस्तो गर्नुभयो, अनि अहिले प्रमाण खोज्दै हिँडिरहेछन् कि हाम्रो प्रधान हामीले इन्डियाको मिचेकै रहेछ भनेर।
नो मेन्स ल्यान्ड 10 गजा क्षेत्रहरूमा लगायतको।
यस्तो यस्तो ननसेन्स कुराहरू, योभन्दा स्टुपिड र ननसेन्स कुरा हुन सक्दैन। यो त कम्प्लिट राष्ट्रघाती कुरा हो। त्यस कारण चाहिँ के हो भने immediate it has to be deleted from the हाउसको रेकर्डबाट चाहिँ डिलिट गर्नै पर्छ। भोलि यही कुराले चाहिँ के छ भने नेपालले धेरै अप्ठ्यारो पर्न सक्छ। किनभने उसले के भन्छ, ल प्रधानमन्त्रीले बोलेको रहेछ, पार्लियामेन्टमा आएर बोलेको रहेछ र त्यो कुरा रेकर्डमा अझै पनि छ। कमसेकम रेकर्डबाट हटायो भने एउटा ऊ त हुन्छ, ल कमसेकम डिलिट गर्यो, माफी माग्यो भनेपछि अफिसियल स्ट्यान्ड यो होइन। र यो चाहिँ के छ भने संसदले अर्को एउटा प्रस्ताव पारित गर्नुपर्छ। साँच्चै हो भने भन्ने हो भने Prime Minister has to step down, यो चान्चुने कुरा छैन। प्राइम मिनिस्टरलाई त्यो बोल्ने अधिकार छैन। हेर्नुहोस् यसले के गर्यो भने हाम्रो इस्यु छ लिम्पियाधुराको, लिपुलोकको इस्यु छ, सिरियस इस्यु छ, होइन इस्यु छ।
अथेन्टिक छ।
अब त्यसको जवाब दिने क्रममा त्यो इस्युलाई डाइल्युट के भनेर गरियो भने हामीले पनि मिचेका छौँ। यो खतरनाक कुरा होइन, यो चान्चुने कुरा हो। अनि एउटा 10 गजाको एउटा के देखाएर अनि हो मिचेकै रहेछ, that's quite stupid. यो
उहाँको अभिव्यक्तिको आशय चाहिँ मिलेन।
होइन, आशय छोड्नुहोस्, फर्गेट अबाउट that. पहिलो कसरी भन्ला उहाँको नियत ठिक छ र यस्तो उहाँले बोल्नुभयो। दुईवटा कुरा हो, या त उहाँ चाहिँ असक्षम हुनुहुन्छ, असक्षम व्यक्ति पनि राष्ट्रलाई रिप्रेजेन्ट गर्न सक्दैन, जसको त्यो लेभलको बौद्धिक क्षमता छैन, जसलाई संविधान थाहा छैन, जसलाई चाहिँ आफ्नो भूमि थाहा छैन, राष्ट्रियता थाहा छैन, अन्तर्राष्ट्रिय कानुनको सामान्य जानकारी पनि छैन, कस्तो कुरो बोल्न हुन्छ हुँदैन भन्ने कुरा पनि थाहा छैन, उहाँको नियत ठिक होला अरे। केही विद्वान मित्रहरूले यो पनि भन्नुभयो, मैले तपाईँहरू आफ्नो बुद्धि लगेर चाहिँ के छ भने उसमा राख्नुहोस्, तिजोरीमा लगेर राख्नुहोस्। यस्तो यस्तो बुद्धिजीवी, यस्तो बकवासको तर्क हामीलाई चाहिएको छैन। हामी त इन्टरनेसनल लको स्टुडेन्ट पनि हौँ।
हजुर।
इन्टरनेसनल लले के भन्छ? तपाईँको प्राइम मिनिस्टरले तपाईँको चाहिँ ग्रिनल्यान्डको उदाहरण चाहिँ हेर्नुहोस् है, ग्रिनल्यान्डमाथिको नर्वेले आफ्नो क्लेम छोड्नु पर्यो, उसको एडभाइसमा फैसला दियो र भन्यो कि होइन क्लेम त तिमीले त्यागिसक्यौ। अनि यति यति गम्भीर मामिला छ, अनि हामी त्यसलाई ग्लोरिफाई गर्दैछौँ, त्यसलाई हामीले चाहिँ के छ भने रेसनलाइज गर्न खोज्दैछौँ र त्यसमा चाहिँ हामी एक थरी चाटुकारहरू थप प्रमाण खोज्दैछन्, हो मिचेको देखाउँदैछन्। What nonsense is this? Stop all this nonsense. It's a height of stupidity. यस्तो स्टुपिडिटी we can't tolerate. त्यही पनि हाम्रो स्वाभिमान जाग्दैन। सत्ताको चाकरी गर्नको लागि के छ भने विवेकलाई बन्धक दिन तयार छन्, आफ्नो राष्ट्रियता नेसनल क्लेमलाई छोड्न तयार छन्। यसले नेपालले यति ठुलो ड्यामेज गरेको छ। यसले त के गर्यो भने अब जुन नेपालको अहिलेसम्म चाहिँ के छ भने इन्डियाले समेत दाबी गर्न नसकेको कुरा थियो।
हजुर।
इन्डियाले कहीँ पनि कुनै फर्मल नेगोसिएसनमा, कुराकानीमा कहीँ पनि यो भन्नै सकेको थिएन कि नेपालले हाम्रो भूमि मिचेको छ।
निस्के कतै पनि निस्केको छैन।
तर हामी चाहिँ के छ भने इन्डियाले नयाँ इस्यु दिँदैछौँ। अब त हाम्रो त जुन नेगोसिएटिङ क्यापासिटी हो नि, त्यो नेगोसिएटिङ क्यापासिटी नै हामीले लुज गऱ्यौँ। We lost this card. हामीले चाहिँ त्यो नेगोसिएटिङ गर्ने क्यापासिटी जुन लुज गऱ्यौँ,
हामी इक्वल प्रस्तुत भयौँ,
होइन, हामीले मुछेका छौँ भनेपछि त हामी त सरेन्डर गरे जस्तो भयो नि त।
ठिकै रहेछ जस्तो भयो, यो मुद्दा सामान्य रहेछ जस्तो तरिकाले।
सामान्य होइन, तपाईँको के छ भने लिपुले यो सारा जुन उसमा त तपाईँले आफ्नो क्लेम छोडेको जस्तो भएन। उहाँले एक शब्द यो भन्नु भएन। फेरि अर्को कुरो, अब इङ्ल्यान्ड हेर्नुहोस्, प्रधानमन्त्रीको एउटा चाहिँ आइक्यू यति कमजोर रहेछ।
हजुर।
अहिले इङ्ल्यान्ड भन्ने कुनै देश छ? युके हो, युनाइटेड किङडम, स्कटल्यान्ड, इङ्ल्यान्ड भनेको त एउटा युकेको एउटा ऊ मात्रै हो।
हजुर।
इङ्ल्यान्ड भनेको कुनै चाहिँ सभरेन नेसन होइन। त्यसमा वेल्स छ, स्कटल्यान्ड छ, इङ्ल्यान्ड छ, नर्दर्न आइल्यान्ड छ, त्यो मिलेर युनाइटेड किङडम बनेको छ। उहाँलाई यो पनि थाहा छैन इङ्ल्यान्डसँग हामीले, इङ्ल्यान्ड हेर्नुहोस्, England has nothing to do with this controversy. किनभने इङ्ल्यान्ड र नेपालको, युकेको र नेपालको कहिले पनि बर्डरै जोडिएको छैन। र यो चाहिँ डिप्लोमेटिकली पनि एकदम घातक छ। घातक किन छ भने India is a big country.
त्यसको इन्टरनेसनल क्लाउड बढी छ, उसको ट्रेड र इन्भेस्टमेन्टको पोटेन्सियल्स पनि हाई छ। म बङ्गलादेशमा एकचोटि गएको थिएँ धेरै वर्ष अगाडि, अनि बाई the way एउटा चाहिँ एकजना व्यक्ति जो त्यहाँको चाहिँ फरेन मिनिस्टर पनि हुनुहुन्थ्यो, अब उहाँ लयर पनि हुनुहुन्थ्यो। बाई the way मेरो भयो त यस्तै अहिले मलाई लन्चमा बोलाउनु भयो, अनि उहाँले भन्नुभयो, Mister Tripathi, look, India is a big country, at the cost of India no will come to rescue us. India चाहिँ ठुलो कन्ट्री छ, सबैको लागि त्यो बिग क्लाइन्ट हुनसक्छ, it's a huge market. त्यसलाई चिढाएर त्यसको कस्टमा नेपाललाई बङ्गलादेशलाई कसैले पनि हेल्प गर्न आउँदैन, त्यो कुरा दिमागबाट निकालिदिनु। किनभने India is a big market, होइन? अनि इन्डियालाई चाहिँ एन्टागोनाइज गरेर कसैले नेपाललाई मद्दत गर्न आउँछ?
कूटनीतिक पहलबाटै यो विवाद समाधान हुनु पर्यो।
एक्ज्याक्टली। तर के छ भने त्यसको लागि पनि त ट्याक्ट चाहियो नि। यस्तो स्टुपिड कुरा बोलेर चाहिँ हामीले हाम्रो क्लेम मजबुत हुन्छ? यस्तो कुराहरूले त हामीले आफ्नो बार्गेनिङ क्यापेसिटी नै लुज गऱ्यौँ। हेर्नुहोस्, it's a very irreparable damage, अपूरणीय क्षति पुगेको छ। तर हामी यो कुरालाई यसको कुराले यसको इम्प्लिकेसन्स बुझ्न सकेका छैनौँ। अलिकति यसलाई इन्टरनेसनल लको पर्सपेक्टिभबाट हेर्नु पर्यो।